अङ्क छान्दाखेरि विशेष विचार पुर्याउनु पर्ने हुन्छ। तपाईँले चिट्ठा काट्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ वा अन्य ठाउँमा काहीँ कतै केही काम कारवाही गर्नुहुन्छ भने, होटल बुक गर्नुहुन्छ भने राम्रा अङ्कहरू 5, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। तपाईँका लागि यो महिनामा नराम्रा अङ्कहरू चाहिँ 1, 3, 9 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गत पर्दछन्। यो भएका कारणले गर्दा जोगिनुहोला, विशेष सावधानी अपनाउनुहोला। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो ठुलो के के न गुण वा के के न दोष गर्दैन। अगाडि पछाडि तल माथि सुरुमा बिचमा खप्टिएर जसरी आए पनि राम्रो राम्रो नै हो, धेरै राम्रो हो, नराम्रो नराम्रो नै हो, धेरै नराम्रो हो, यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै गते चाहिँ यो महिनाभरि तपाईँले प्रयोग गर्ने हो, यो महिना मात्रै होइन वर्षौँसम्म त्यसले प्रभाव बनाउँछ। यो अङ्क चाहिँ यो महिनाभरि जहिल्यै प्रयोग गर्न सक्नुहुन्छ, यसको प्रभाव वा असर यही महिनाभरि मात्रै रहन्छ। यसको दोष नरहोस्, गुण जागोस् भन्नका लागि तपाईँले दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, डोनेसन बक्समा रुपियाँ पैसा छिराउन सक्नुहुन्छ। 5, 6, 7, 1, 3, 9 यी अङ्कको प्रयोग गरेर। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा केही त्यत्रो फरक पार्दैन। काहीँ कतै नयाँ ठाउँमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने रातो रङको प्रयोग कमभन्दा कम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईँले लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, विशेष यात्रा गर्नुपर्नेछ, विशेष काम गर्नुपर्नेछ भने शुक्रबारको दिनमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यात्राको लागि कुन दिन कता दिशा कतिजना हिँड्दै हुनुहुन्छ त्यसले पनि प्रभाव बनाउँछ। र सँगसँगै शुक्रबारको दिनमा तपाईँले यो इन्सुरेन्स कम्पनी, हाइड्रो पावरहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्दा राम्रो रहन्छ। यो पालि तपाईँले सेयर किन्दाखेरि लगभग महिना दिन जति राख्छु अनि नाफा खान्छु अनि बेच्छु भनेर सोच्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा सरकारी स्वामित्वको सेयर यो पालि नकिन्नुहोला। यो पालि सेयरमा वा अन्य ठाउँमा लगानी गर्नुपर्छ भने प्राइभेट सेक्टरको सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।